नमस्ते साथीहरू, तपाईहरु सबैलाई हार्दिक स्वागत छ युट्युब च्यानलमा। सदा चाहिँ म आज पनि तपाईहरुलाई एउटा अति नै महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिन गइरहेको छु र तपाईहरुले पछिल्लो समयमा स्थिर सरकार बनिसकेपछि नेपालमा एउटा यस्तो विषयवस्तुले चर्चा पाएको छ जुन सम्पत्ति शुद्धिकरण भन्ने एउटा विषयवस्तु बजारमा निकै चर्चा छ र अब स्थिर सरकार बनिसकेपछि कर्मचारीहरू भ्रष्टाचारीहरूको भागाभाग हुने दिन आउँदैछ भन्ने चर्चाहरू बजारमा छ। र आज यो वास्तविक रूपमा मनी लाउन्ड्रिङ भनेको के हो, यो सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने बारेमा तपाईहरुलाई यस भिडियोमा डिटेलमा जानकारी दिन गइरहेको छु र भिडियोलाई कतै पनि स्किप नगरी अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। र आजको विषयवस्तुमा परिचय गर्न चाहे मनी लाउन्ड्रिङ, यसको इङ्ग्लिसबाट मनी लाउन्ड्रिङ भनिन्छ भने नेपालीबाट यसलाई सम्पत्ति शुद्धिकरण भनिन्छ। र अब हामीले सबैभन्दा पहिला यो सम्पत्ति शुद्धिकरण भनेको के हो भन्ने यसको चाहिँ परिभाषा चाहिँ बुझ्न निकै आवश्यक रहन्छ। र सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ गैरकानुनी रूपमा आर्जन गरेको पैसालाई कानुनी स्रोतबाट आएको देखाउने प्रक्रिया हो। यसलाई सरल भाषामा कालो धनलाई सेतो बनाउने काम भनिन्छ। कुनै पनि व्यक्ति वा समूहले भ्रष्टाचार गरेर लागु औषध ओसार पसारमा र कर छली र तस्करी जस्ता अपराध गरेर कमाएको पैसा सिधै बैंक खातामा राख्दा वा खर्च गर्दा पक्राउ पर्ने डर हुन्छ र सो डरबाट बच्नको लागि उक्त पैसाको अवैध स्रोत लुकाएर विभिन्न माध्यमबाट घुमाउँदै वैध बनाउने प्रक्रियालाई सम्पत्ति शुद्धिकरण भनिन्छ भनेको छ। र हामीले अहिलेसम्म देख्दै आइराखेका छौँ यो खास सम्पत्ति शुद्धिकरण मुद्दा लगाउनु पर्छ, तर वास्तवमा त्यस्तो होइन। गैर कानुनी रूपमा कमाएको पैसालाई वैध बनाउने तरिका चाहिँ सम्पत्ति शुद्धिकरण हो भनेको छ। जस्तै अब यसको शब्दले देखाउँछ सम्पत्ति शुद्धिकरण भनेको छ कालो धनलाई सेतो बनाउने र यसको लागि विभिन्न किसिमका अध्ययन समितिहरू हुनुपर्छ, अध्ययन हुनुपर्छ र कुन माध्यमबाट पैसा आएको छ भन्ने चिजहरू हामीले डिटेलमा खोतलिसकेपछि यदि सम्पत्ति शुद्धिकरण उसले भ्रष्टाचार गरेको छ भने दोषीलाई कारबाही गर्न सुहाउँछ। यदि उसले लागु औषध ओसार पसारमा कनेक्सन छ, लगानी गरेको छ भने उसलाई कानुनी दायरामा ल्याउन सकिन्छ र उसले कमाएको पैसालाई सिधै ब्याङ्किङ सिस्टममा तरल तरिकाले यसलाई जुन तरल करेन्सी छ त्यसलाई ब्याङ्किङ प्रणालीमा ल्याउँदाखेरि नै सम्पत्ति शुद्धिकरण लगाउनु पर्छ भन्ने छैन। र उसले कुन स्रोतबाट ल्याएको छ भने त्यो स्रोत चाहिँ त्यसलाई स्रोतलाई चाहिँ केलाउनु चाहिँ निकै आवश्यक रहन्छ भन्ने हो। र यसको अब चरणहरू छन्। सम्पत्ति शुद्धिकरणका चरणहरूको बारेमा तपाईहरुलाई म डिटेलमा भन्न गइराखेको छु। प्रवेश, यो प्लेसमेन्ट भनेको चाहिँ प्रवेश, अवैध रूपमा आर्जन गरिएको नगदलाई पहिलो पटक वित्तीय प्रणाली जस्तै बैंक वा अन्य व्यवसायमा प्रवेश गराइन्छ। यस चरणमा सासानो रकम धेरै खातामा जम्मा गर्ने वा क्यासिनो, घर जग्गा जस्ता क्षेत्रमा प्रयोग गर्ने गरिन्छ, जुन यसको प्रवेश चरण छ। अब अवैध रूपमा आर्जन गरेको सम्पत्तिको नगदलाई वित्तीय प्रणालीमा जस्तै बैंक वा वित्तीय संस्थामा सानो सानो रकमलाई ल्याउने र घर जग्गाको कारोबार गर्ने र क्यासिनो जस्ता क्षेत्रमा लगानी गर्ने गरिन्छ भन्ने कुरा देखाउँछ। तहकीकरण भनेको छ यसमा लायरिङ। अब यो तपाईँको लेयरिङमा के छ भने पैसाको वास्तविक स्रोत लुकाउन धेरै पटक कारोबार गरिन्छ। लेयरिङमा के भनेको छ भने पैसाको वास्तविक स्रोत लुकाउनको लागि धेरै पटक कारोबार गरिन्छ। एक बैंकबाट अर्को बैंक, एक देशबाट अर्को देश वा सेयर र सुन खरिद बिक्री गरेर पैसाको ट्र्याक मेटाउने प्रयास गरिन्छ भनेको छ। यसलाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको स्रोत चाहिँ यसरी यसका चरणहरूमा आउँछ भनेको छ। त्यसै गरी एकीकरण इन्टिग्रेसनमा के देखाउँछ भने अन्त्यमा त्यो पैसा वैध देखिने गरी मुख्य अर्थव्यवस्थामा फिर्ता ल्याइन्छ। यसपछि उक्त पैसाको कुनै सफल व्यवसायको नाफा वा सम्पत्तिबाट बिक्रीबाट आएको आय जस्तो देखिन्छ भनेको छ। यसलाई यो तरिकाले गर्दा हामीले एकीकरणको माध्यमबाट ल्याउँछौँ भन्ने कुरा देखाएको छ। अब सम्पत्ति शुद्धिकरणलाई रोक्ने उपायहरू पनि छन्। अब हामीले सम्पत्ति शुद्धिकरणलाई कसरी रोक्न सकिन्छ त भन्दा सम्पत्ति शुद्धिकरण रोक्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू गरिन्छन्। जब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यो हाम्रो सम्पत्ति शुद्धिकरणलाई रोक्नको लागि विभिन्न किसिमका अभ्यासहरू भएका छन् र ती अभ्यासहरूको बारेमा म तपाईहरुलाई छोटकरीमा जानकारी दिन गइरहेको छु। केवाइसी को कडाई, यो नो your कस्टमरको बारेमा कडाई हुनुपर्छ भनेको छ। बैंक तथा वित्तीय संस्थाले आफ्ना ग्राहकको पहिचान र आम्दानीको स्रोत स्पष्ट नभई ठुलो कारोबार नगर्ने भनेको छ। अब यो के छ भने यो एउटा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन बनेको छ र त्यो ऐनले जारी गरेको अनुसार केवाइसी फर्म भर्नुपर्ने हुन्छ र केवाइसीमा उल्लेख भए बमोजिम कारोबार गर्न सकिन्छ भन्ने यसमा देखाएको छ। त्यसैगरी गोप्य रिपोर्टिङ, शङ्कास्पद कारोबार जब यसमा हामीले तपाईँको गोप्य रिपोर्टिङमा शङ्कास्पद कारोबारहरू जब देखिन्छ भने यसमा सस्पिसियल ट्रान्ज्याक्सन रिपोर्ट STR भन्छ र तोकिएको सीमाभन्दा बढीको नगद कारोबार थ्रेसहोल्ड ट्रान्ज्याक्सन रिपोर्टको बारेमा नियामक निकायलाई तुरुन्त जानकारी गराउने भन्छ। जब कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले यस्ता कारोबार देखियो भने यो थ्रेसहोल्डको बारेमा जब उसको कारोबार कटेको छ भने तुरुन्तै नियमनकारी निकायलाई जानकारी गराउने भन्ने यसको व्यवस्था लागू गरेको छ। त्यसैगरी कडा कानुन र नियमन, अब नेपालमा कडा कानुन र नियमन अलिकति फितलो छ जस्तो लाग्छ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको प्रभावकारी कार्यान्वयन गर्ने र वित्तीय जानकारी इकाइ FIU जस्ता निकायलाई बलियो बनाउने भनेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय समन्वय, जस्तै यो अब अन्तर्राष्ट्रिय समन्वय पनि गर्न आवश्यक छ। Financial action task force FATF जस्ता संस्थाहरूको मापदण्ड पालना गर्ने र देशहरूबीच सूचना आदान प्रदान गर्ने काम पनि हामीले गर्नुपर्छ यो सम्पत्ति शुद्धिकरण यदि हामीले गर्ने नै हो भने। त्यसैगरी डिजिटल अनुगमन, अब हामीले यसमा छ तपाईँको डिजिटल अनुगमन पनि गर्नुपर्छ। आई र सफ्टवेयर प्रयोग गरेर शङ्कास्पद वित्तीय गतिविधिहरूको निगरानी गर्ने। अब हामीले यसमा विभिन्न किसिमका सफ्टवेयरहरू प्रयोग गर्न सकिन्छ र त्यो सफ्टवेयरको माध्यमबाट पनि विभिन्न किसिमका गतिविधिहरूलाई नियमन गर्न सकिन्छ भनेर चाहिँ हामीले यसको बारेमा जानकारी यस भिडियोमा राखिसकेको छु। र अब पनि तपाईहरुलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी केही जिज्ञासा छ र कुनै दुविधा छ भने यस भिडियोको कमेन्ट बक्समा राखिदिनु होला र आगामी दिनमा म यस सम्बन्धी अझै डिप अध्ययन गरेर एउटा भिडियो प्रस्तुत गर्ने नै छु भन्दै आजको यस महत्त्वपूर्ण भिडियोबाट म बिदा हुन चाहन्छु। र तपाईहरुलाई यो भिडियो मनपर्छ, यस्तै यस्तै किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो साथीहरूमा सेयर गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर चाहिँ अवश्य गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु।